आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ खुस टेलिभिजन न्युज हेरिराख्नु भएको छ। यति बेला संसारभरि एकैसाथ प्रसारण भइरहेको Khush Television News, India Nepal TV, SR KTN 724, KT 24 टिभीबाट एकैसाथ प्रसारण भइरहेको समाचारमा तपाईँहरूलाई हार्दिक स्वागत तथा अभिनन्दन गर्न चाहन्छु। यति बेला तपाईँ कहाँबाट यो हाम्रो खुस टेलिभिजन हेरिराख्नु भएको छ, सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्न चाहन्छु। सकेसम्म यो भिडियो सबैजनालाई सेयर गरिदिनु होला, किनभने हामी प्रवासमा रहेका सम्पूर्ण नेपालीहरूका आवाजहरू निकाल्नको लागि हामी तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ भने आदरणीय दर्शकवृन्द, यति बेला तपाईँहरू जहाँबाट पनि यो लाइभ भिडियो हेरिराख्नु भएको छ, सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्न चाहन्छु। यति बेला नेपालमा चुनाव रास्वपा श्री बालेन्द्र शाह र रवि लामिछाने ज्यूहरूले चाहिँ चुनाव जित्नुभएको छ। नेपालमा सबै अहिलेका जेनेरेसन जिएनजी युवा लगायत सम्पूर्ण नेपालका 3 करोड जनसङ्ख्या आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूको नयाँ सोच र नयाँ परिवर्तनको साथमा देशमा नयाँ केही आउनुपर्छ भनिसकेपछि एकलौटे रास्वपाको सरकार नेपालमा हुन गइरहेको छ। यो विषयमा तपाईँको धारणा के रहन्छ र कसको सरकार भए राम्रो हुन्थ्यो? तपाईँहरू चाहिँ हामी सबै प्रवासमा भएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि हामी आवाज उठाउने गरेका हुन्छौँ। यो भिडियो कहाँबाट हेरिराख्नु भएको छ, सबैजना चाहिँ भिडियोलाई सेयर गरिदिनु होला। हामी तपाईँहरूको आवाज र तपाईँहरूको समस्याहरू लिएर हामी निरन्तर आउने गरिरहेका हुन्छौँ भने अहिले भने कहाँबाट भिडियो हेरिराख्नु भएको छ, म यतिखेर प्रवास भारत मोहाली पन्जाबदेखि खुस टेलिभिजन न्युजबाट सञ्चालन गरिरहेको छु भने म प्रस्तुता शोभाराम ओलीबाट तपाईँहरू चाहिँ यो हाम्रो युट्युब च्यानल र फेसबुक पेजमा हजुरलाई हार्दिक स्वागत तथा अभिनन्दन गर्न चाहन्छु। सबैजनालाई स्वागत छ। भिडियो अहिलेसम्म हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि हामी अर्को भिडियोमा उपस्थित हुनेछौँ। अहिले भने